दर्शकवृन्द नमस्कार। तपाईँ यति बेला खबर आजको .com हेर्दै हुनुहुन्छ। आजको विशेष न्युजका साथमा उपस्थित छु म मनोज। नारायणगढ मुगलिन सडक खण्डको सिमतालमा पहिरोले त्रिशुली नदीमा बगाएका यात्रुहरूको खोजीका लागि भारतीय टोली चितवनमा आइपुगेको छ। नेसनल डिजास्टर रिस्पोन्स फोर्स NDRF को 12 सदस्यीय टोली विभिन्न उपकरणसहित आज दिउँसो 12:30 बजे चितवनमा प्रवेश गरेको हो। चितवनका प्रमुख जिल्ला अधिकारी इन्द्रदेव यादवले टोलीलाई घटनाको बारेमा जानकारी गराएपछि टोली घटनास्थलतर्फ लागेको जानकारी दिएका छन्। टोलीले 7 दिनसम्म बस र यात्रुको खोजी कार्य गर्नेछ। यादवका अनुसार टोलीमा 3वटा सोनार क्यामेरा सहित 4 जना गोताखोर समेत रहेका छन्। NDRF टोली हिजो रूपन्देही आइपुगेको थियो। NDRF का DC Kunal तिवारीले नेपाल र भारतका भौगोलिक वातावरण र नदीनालाहरूमा धेरै समानता भएकोले खोजी कार्यमा कुनै समस्या नहुने बताएका छन्। भारतमा पनि यस्ता घटनाहरूमा काम गरेका अनुभव छ। हामी नियमित उद्धार कार्यमा सहभागी हुँदै आएका छौँ, तिवारीले भने। हामीले खोजी कार्यका लागि सक्दो प्रयास गर्नेछौँ। सिमलतालमा पहिरोले त्रिशुली नदीमा हराएका 2वटा बस अहिलेसम्म भेटिएका छैनन्। हालसम्म 23 जना यात्रुहरूका शव भेटिएका छन् भने जसमध्ये 15 जनाको मात्र शनाखत भएको छ। घटनास्थलमा वीरगञ्जबाट काठमाडौँतर्फ आउँदै गरेको एन्जल डिलक्स र काठमाडौँबाट रौतहटको गौरतर्फ जाँदै गरेको गणपति डिलक्स बस पहिरोमा परी त्रिशुली नदीमा खसेका थिए। बस खसेको समेत 8 दिन पुग्नै लाग्दा दुवै बसमा गरी 65 जना यात्रु रहेको र जसमध्ये 3 जनाले पौडेर ज्यान समेत जोगाएका थिए। लामो समयसम्म पनि बसहरू नभेटिएपछि नेपालले भारतको सहयोग मागेको थियो, जसको फलस्वरूप NDRF टोली चितवन आइपुगेको छ।
यो असारको 28 गतेको घटनाको सन्दर्भमा हामीले हरेक स्तरले खोज तथा उद्धारको कामलाई जारी राखेको अवस्थामा नेपाल सरकारको अनुरोध बमोजिम मित्र राष्ट्र भारतको तर्फबाट NDRF national disaster response फोर्सका तर्फबाट 11 जना प्रविधि र प्राविधिकको टोली अहिले भर्खरै चितवन जिल्ला आइपुग्नु भएको छ। उहाँहरूसँग सोनार क्यामेरा यो 30 फिटसम्मको रेडियसमा त्यसले रिड गर्ने र 4 जना डाइभर्स गोताखोरको टोली त्यसमा हुनुहुन्छ। उहाँहरूले आजको दिनबाट 7 दिनसम्म यहाँ रहने, नेपाल सरकारले थप अनुरोध गरेमा थप निर्णय भयो बमोजिम पछि सोही बमोजिम हुने गरी हाललाई 7 दिनसम्मको लागि उहाँहरू आउनुभएको अवस्था छ। हामीले घटनाको विवरण यो सबै विषयहरूको परिचय गराएर अब चाहिँ घटनास्थलतर्फ उहाँहरूलाई मुभ गराउँदै गरेको अवस्था।
चितवनको सिमलतालबाट पहिरोसँगै त्रिशुलीमा खसेको दुई बस र यात्रीको खोजीका लागि भारतको खोज तथा उद्धार टोली चितवन आइपुगेको छ। भारत सरकारको नेसनल डिजास्टर रेस्पोन्स फोर्स NDRF को 12 सदस्यीय टोली शनिबार चितवन आइपुगेको हो। जिल्ला प्रहरी कार्यालय चितवनका प्रहरी प्रवक्ता DSP Bheshraj रिजालले दिएको जानकारी अनुसार भारतीय टोली सुनौली नाका हुँदै नेपाल आएको हो। यतिबेला उद्धारमा जुट्नु अघि जिल्ला प्रशासन कार्यालय चितवनमा दुर्घटनाको बारेमा ब्रिफिङ गराइँदै गरिएको DSP रिजालले जानकारी दिएका हुन्। पानीमुनि खोज तलासमा प्रयोग हुने यन्त्र उपकरण लगायतका सेटसहित उनीहरू आएका हुन्। उनीहरू सशस्त्र प्रहरीको एक टोलीका साथ घटनास्थलमा सक्रिय हुने प्राधिकरणले जनाएको छ। गृह मन्त्रालयले परराष्ट्र मार्फत भारतीय उद्धार टोली मगाएको थियो। केही बेरमा उक्त उद्धार टोली त्रिशुली र नारायणी नदीमा खटिने बताइएको छ। यही असार 28 गते शुक्रबार वीरगञ्जबाट काठमाडौँ जाँदै गरेको बागमती प्रदेश 3006 ख 1516 नम्बरको एन्जल डिलक्स र काठमाडौँबाट गौर जाँदै गरेको बागमती प्रदेश 03 24 95 ख 001 नम्बरको गणपति डिलक्स बस चितवनको सिमलतालमा खसेको पहिरोसँगै बगेर त्रिशुली नदीमा यात्रु बेपत्ता भएका थिए। उक्त बसमा सवार 65 जना मध्ये 3 जना सकुशल निस्केका थिए भने 62 जना बेपत्ता भएका थिए। हालसम्म 23 जनाको शव विभिन्न क्षेत्रमा फेला परेको छ भने 39 यात्रु र बसको अवस्था अझै अज्ञात।
Are watching Khabar Aajko.com. Always with you.